सम्मान्य सभामुख महोदय, लामो समयको संसदको गतिरोधपछि गतिरोधलाई चिर्दै आजदेखि हामी नियमित लयमा संसद सञ्चालन गरिराखेका छौँ। संसदलाई लयमा फर्काउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकारको गठबन्धनमा रहेका राजनीतिक दलका नेताज्यूहरू, प्रमुख प्रतिपक्षी लगायत सबैले एउटा सहमति कायम गरेका छौँ। म यो सहमतिलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्दै देश जनताले हाम्रा प्रति सुम्पिएका जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्नका निमित्त एकपटक सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट विशेष समितिले गम्भीरतापूर्वक छानबिन गर्नेछ र हामी संसदलाई प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन र निकै महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा छन्, यसलाई सम्पादन गर्नका निमित्त यो संसद सफल रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सँगै सम्माननीय प्रधानमन्त्रीज्यूले र सरकारले बजेट प्रणालीमा भएको कर्मकाण्डी प्रणाली, यसलाई विधि मात्रै पुर्याउने, रीत मात्रै पुर्याउने जुन प्रचलन थियो त्यसलाई क्रमभङ्ग गरेर संसदको सार्वभौम अधिकारलाई गहन ढङ्गले बहस गर्न पाउने र त्यसबाट नयाँ विचारहरू, नयाँ कार्यक्रमहरू र दृष्टिकोणहरू अगाडि आयो भने संशोधन परिमार्जनको समेत व्यवस्था गर्ने गरिकन गत वर्ष प्रधानमन्त्रीज्यूले यही संसदमा उद्घोष गर्नुभयो र त्यसको व्यवस्था गरिएको थियो। विडम्बना, राजनीतिक घटनाक्रम नयाँ ढङ्गले अगाडि आयो, संसदमा एउटा मुठभेडको स्थिति सिर्जना भयो र हामीले नीति कार्यक्रममा प्रभावकारी ढङ्गले बहस, छलफल, अन्तर्क्रिया गर्न पाएनौँ। यो हामी आजदेखि बजेटका बारेमा छलफल गर्दैछौँ। म के अपिल गर्न चाहन्छु र विश्वास राख्न चाहन्छु भने हामीले नीति कार्यक्रममा जुन अवसर प्राप्त गरेका थियौँ त्यसलाई हामीले एचिभ गर्न सकेनौँ। त्यो छुटेको विषयलाई बजेटका बारेमा छलफल गर्ने दौरानमा समेत हामी समावेश गर्ने गरिकन बहसलाई रचनात्मक र विषयवस्तु केन्द्रित बनाउनका निमित्त समेत मेहनत गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकताको बुँदा नम्बर 13 मा दिगो विकास र जलवायु परिवर्तन भन्ने शीर्षक दिएर सरकारले प्राथमिकताका साथ यो विषयलाई उठान गरेको थियो। नीति कार्यक्रम 2081 को बुँदा 66, 67, 68 र 69 गरी चारवटा बुँदामा जलवायु परिवर्तनका असर प्रभाव र त्यसका न्यूनीकरणका उपायका बारेमा व्यवस्था गरिएको छ। 68 नम्बर बुँदामा राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम भनेर व्यवस्था गरिएको छ र त्यसको व्याख्या समेत गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा आजदेखि हामी बहस गर्दैछौँ। त्यो वक्तव्यको बुँदा 249, 50 र 51 तीनवटा बुँदामा व्यवस्था गरिएको छ र 250 बुँदामा हिमाल जोगाउँ मानवता बचाउँ भनेर आयो, त्यसको व्यवस्था गरिएको छ। भर्खरै गत 9 र 10 गते जेठ 9 र 10 गते चन्द्रगिरीमा नेपाल सरकारको आयोजनामा International Expert Dialogue on Mountains, Peoples and Climate Change भनेर एउटा अन्तर्राष्ट्रिय प्रकारको डायलगको आयोजना नेपाल सरकारले गर्यो। यस्तो प्रकारको यो सम्बन्धमा नेपाल सरकार आफै आयोजक भएर सम्पन्न गरेको यो पहिलो कार्यक्रम थियो र यसले संसारभर एउटा सकारात्मक सन्देश दिएको मैले ठानेको छु। हामी दुईवटा संसदका 22 जना मान्य सदस्यहरू यो कार्यक्रममा सहभागी थियौँ। 25वटा राष्ट्रहरूबाट सहभागिता थियो। बङ्गलादेश, भुटान लगायतका देशका मन्त्रीज्यूहरूको उपस्थिति थियो। 250 जना सहभागी रहेको विज्ञ र नीति निर्माताहरूको यो बहसले 6वटा बुँदामा एउटा निष्कर्ष दिएको छ र त्यसमा मैले समयको अभावले सबै कुरा त राख्न सकिनँ। खास गरिकन हिम श्रृङ्खला र पहाडहरू मानव जगतका निमित्त असाध्यै महत्त्वका विषयहरू हुन् र जलवायु परिवर्तनको असरले यसलाई निकै धेरै ठुलो प्रभाव तुल्याइराखेको छ। यसले हिमालदेखि समुद्र सतहसम्मको मानव जीवनलाई प्रत्यक्ष रूपमा असर गरेको छ र यसका बारेमा समयमै हामी सतर्क रहने र यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरणको अभियानमा नलाग्ने हो भने सिङ्गो मानव जीवन जोखिममा छ, खतरामा छ भनेर 7वटा बुँदामा त्यसले एउटा निष्कर्ष दिएको छ। त्यसैले म यो सिङ्गो संसदमा यो विषयले पनि छलफलका लागि प्राथमिकता पाओस्, गहन ढङ्गले हामी बहस गरौँ र अघि उल्लेख भएका नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकताहरूमा दिएको बहसलाई हामीले समेत गम्भीरतापूर्वक लियौँ भनेर एकपटक गरिमामय संसदको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2078 साल असार 2 गते सिन्धुपाल्चोकको मेलम्चीको भीमाथाम्कामा ठुलो लेदो सहितको एउटा पहिरो आएर तल्लो तटीय क्षेत्रका मानव बस्तीमा निकै ठुलो धनजनको क्षति गर्यो। उता चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको भोटेकोशी नदीमा त्यस्तै प्रकारको बाढी पहिरो आयो र मेलम्ची र इन्द्रावती नदीका करिडोर आसपासका जनताहरूले मानवीय र भौतिक रूपमा जे क्षतिको सामना गर्नु पर्यो, यति बेलासम्म त्यहाँ राहत, व्यवस्थापन, उद्धार र अरू विभिन्न लगायतका बेलामा हामी सबैले व्यक्त गरेका, सरकारका तर्फबाट हामी सांसदहरू सबैले व्यक्त गरेका विषयहरू यति बेला लागू भएका छैनन्। हामी फेरि अर्को वर्षाको चाहिँ पूर्व सन्ध्यामा छौँ। त्यहाँ कस्तो प्रकारको स्थिति छ, भीमाथाङ्गामा बाँकी रहेको गेग्राङ र लेदोको चाहिँ डम्पिङ कति बाँकी हो र त्यसको बारेमा हामीले थप अध्ययन अनुसन्धान गरेका छ कि छैनौँ र यो पालिको वर्षातमा समेत त्यसको बारेमा कस्तो प्रकारको चाहिँ सम्भावना छ, सकारात्मक नकारात्मक दुवै हिसाबले सरकारले त्यसका बारेमा आधिकारिक रूपमा केही पनि कुरा सार्वजनिक गरेको छैन। म गरिमामय संसद मार्फत, सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि 78 साल असार 1 गते जुन बाढी पहिरो आयो, सबभन्दा पहिला त त्यो करिडोर क्षेत्रका इन्द्रावती र मेलम्ची क्षेत्रका बासिन्दाहरूले पाउनुपर्ने क्षतिपूर्ति र राहत लगायतका विषयहरूका बारेमा कुनै सम्बोधन भएको छैन, यसका बारेमा सम्बोधन होस्। त्यो सँगसँगै आउँदै गरेको वर्षातका जोखिमहरू र त्यसको पूर्व तयारीका बारेमा सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण होस् र सरकारले यसका बारेमा सोचोस् भनेर म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै म संसदको र प्रमुख राजनीतिक दलहरूको हामीले जलवायु परिवर्तनका क्षेत्रमा रहेका असर प्रभावहरूका बारेमा यो संसदको आफ्नो भूमिका के रहने र त्यो भूमिकाका बारेमा पनि संसदभित्र गहनतापूर्वक छलफल होस् र एउटा निष्कर्षका साथ हामी अगाडि जाउँ र त्यो भूमिकालाई प्रभावकारी ढङ्गले सम्पादन गरौँ भनेर अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।